ऊ मसँगै गएको हो, मसँगै बसेको हो, उहाँलाई पनि थाहा छ योभन्दा अगाडि उसको फुपूसँग बसेको। छोरालाई सोध्नु कोसँग बस्ने राजी छ, उसले भन्यो।
होइन।
एकचोटि कल आएको थियो, 6 बजी उहाँलाई कल आएको थियो भनेको थिएँ नि, त्यसमा कुरामा म तपाईँसँग आउँछु, तपाईँ मलाई पाल्नुहुन्छ भन्दा त्यो खाद्यलाई म किन पनि त्यो मेरो को हो भन्नुभयो। अनि त्यस्तो भनेपछि एउटा छोरा एउटा आमासँग कसरी बस्छ त्यस्तो भनेपछि भन्नु त।
अस्तिको दिन मात्रै 9,900 पठाउनु भयो,
धेरै।
हजुर हजुर
मैले निकाल्यो त्यो पैसा पठाउनु भयो, उहाँको छोरालाई पठाएँ, म ढाँट्दैन, पठायो छ तर मैले खाएको पनि छैन।
हजुर।
यत्रो वर्ष तपाईँहरूले चिनेका आमालाई चाहिँ छोड्नुभयो, उहाँसँग चाहिँ कसरी जानुभयो भन्नु खोज्नु भएको होइन।
हो हो हो।
सानोदेखि नै हुर्काउँदाखेरि जुन आमा हुनुहुन्छ अहिले होइन, कतिको माया गर्नुहुन्थ्यो, हेला गर्नुहुन्थ्यो, के थियो? एक दिन त उहाँले झर्कियो भन्नुभयो।
माया मैले नगर्ने भनेको छैन, उहाँले माया नै गर्नुहुन्थ्यो, समयमै खाना खाने, स्कुल पठाउने उहाँले गर्नुहुन्थ्यो।
हजुर,
अब गल्ती गर्ने बेला उहाँले गल्ती गरेपछि कसको आमाले पिट्दैन।
लामो समयसम्म तपाईँलाई हुर्काउनु भयो, यति ठुलो बनाउनु भयो, एउटा गालीको भरमा आमालाई छोडेर जानुहुन्छ, के भन्नुहुन्छ?
उसको नम्बरमा मैले फोन गर्दाखेरि बाबुलाई बोल्न दिएँ कि हो। त्यसपछि चाहिँ मैले भनेको त किन गइस्, त कसरी गइस्, मलाई खोजेर आउनुपर्छ कि तँ कहाँ गइस् भनेर चाहिँ मैले खाते त खाते बच्चा जो पाए त्यसलाई मम्मी भन्दै बस्छस् भनेर मैले भनेको।
ल के भन्यो योभन्दा 15-16 दिन 20 दिन अगाडि गरेको हो, उसले फोन गरेको, तर विदेशबाट आएर मेरो छोरा कहाँ छ, मेरो नन्द कहाँ छ भनेर उसले खोज्नु पर्ने हो नि त खास।
अहिलेसम्म चाहिँ म उहाँसँग नै बस्छु, जब बाबा र मम्मी बोल्नुहुन्छ अनि त्यो दिनै म उहाँसँग बस्छु भन्छु।
नमस्कार दर्शकबिन, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसैबीचमा सोमबहादुर तामाङको छोरा यमुना तामाङले जसरी 10 वर्षदेखि पालन पोषण गर्दै आएकी थिइन्, सोही छोरा 2 महिना अगाडिदेखि नै सरिता तामाङसँग बसिरहेका छन्। यो विवाद अहिले सरिता तामाङले मसँगै यदि खुसी छ भने म पाल्छु भनिरहेकी छिन् भने यमुना तामाङले मेरो छोरा कुन नाताले तिमीले पाल्छौ भन्ने विवाद भएको हुँदा अब भने हामी प्रष्ट छोराको इच्छा के छ त, आखिर 15-16 वर्षीय छोराले के भन्छन्, उहाँकै अधिकार भएका कारणले गर्दा स्पष्ट हामी उहाँसँगको कुराकानी जोड्न चाहन्छौँ।
सरिताजी, आज भेटघाट भएको छ, उहाँ सानो भाइ चाहिँ उहाँको छोरा हुनुहुँदो रहेछ, तपाईँले पालिराख्नु भएको रहेछ। आज छोरा बुझाइदिएर जानुहुन्छ कि लिएर जानुहुन्छ?
छोराको खुसी त्यो मलाई भन्न नआओस्, त्यो मलाई उसको बुवाले अब के भन्छ होइन, उसको बुवाले उसलाई के भनेको छ त्यो मलाई केही पनि थाहा छैन होइन।
बाबु त्यो आउन त्यसो नगर्नुहोस् त।
हजुर।
उसँग बस्नु भने मैले जबरजस्ती उसको छोरा म लान्छु, म पाल्छु, तेरो कुरा मलाई नै चाहिन्छ, म बेगर्छु भने मेरो कर्तव्य छैन। म त आफ्नो मर्जीले आफ्नो दुःख गरेर खाइराखेको मान्छे हो, एक्लै कोठा लिएर बसेको हो। तर 2 महिना अगाडि चाहिँ ऊ मसँगै गएको हो, मसँगै बसेको हो, उहाँलाई पनि थाहा छ योभन्दा अगाडि उसको फुपूसँग बसेको। छोरालाई सोध्नु कोसँग बस्ने राजी छ, उसले भन्यो।
होइन, काठमाडौँमा एक्लो ज्यान पाल्न त गाह्रो छ होइन, तपाईँले अरूको छोराछोरी पालिराख्नु भएको रहेछ।
म विदेशबाट आएको हो, म पालेछ उसको मर्जीले बस्यो, उसको बाउले जबरजस्ती उसलाई मलाई भिराएको पनि होइन, मसँग भिराएन। मेरो सानैदेखि मैले बच्चादेखि मलाई आमाको माया पाएन, म तपाईँलाई नै आमा भन्छु नि भने ऊ आफै आयो, ऊ आफै बस्यो, मेरो केही दोष छैन के छ त्यसमा, केही ऊ छोरालाई सोधे हुन्छ मैले भने।
ठिक छ। अनि बाबुलाई लालन पालनको लागि उहाँको बुवाले पैसा पठाउनुहुन्छ तपाईँलाई?
उहाँको बुवाले अस्ति चाहिँ पठाउनु भएको थियो होइन, हिजो अस्तिको दिन मात्रै 9,900 पठाउनु भयो,
कति हजार?
धेरै।
हजुर हजुर
मैले निकाल्यो त्यो पैसा पठाउनु भयो, उहाँको छोरालाई पठाएँ, म ढाँट्दैन, पठायो छ तर मैले खाएको पनि छैन होइन।
हजुर। पहिलोपटक त्यति पैसा पठाउनु भएको
पहिला अब उहाँहरूलाई पठाउनुहुन्थ्यो, उहाँ छोरा नै उता थियो नि त
धेरै पहिला
होइन तपाईँलाई चाहिँ?
हजुर, अनि मलाई त्यतिखेर पठाउनु भयो त्यति।
हजुर।
अनि योभन्दा अगाडि मेरो अर्कै कुरा छ, अब त्यो सोध्नुहोस् तपाईँहरूले के छ, छोराको मर्जी। अब छोरालाई के म जबरजस्ती मसँगै बस्नुपर्छ भन्ने छैन, मेरो छोरा हो, म लान्छु, म जसरी भए नि लान्छु भनेर मैले जबरजस्ती गर्नु भएन अर्को छोरालाई होइन। उसको खुसी, उसले केही इच्छा छ, उसको बाउसँग बस्नु मन छ कि उसको फुपूसँग बस्नु मन छ कि उसको मम्मी छ, उसको अब सानो मम्मी भनौँ न, आफ्नै आमा नभए पनि सानो मम्मीले 6 वर्षदेखि त पाल्यो उसलाई होइन, अब 6 वर्षदेखि उसलाई पाल्यो भने ऊ पनि मम्मी नै हो।
हो हो।
अब उसले कसैको माया पाएन, म तपाईँलाई आमा भनेर बस्छु नि, म बस्नु के हुन्छ भनेर ऊ बस्यो, मैले पालेको कर्तव्य मैले भयो, मैले पालेँ, मेरो केही छैन।
ए बाबु, अब सुन त, के अरे हामीले यहाँ टोलवासी सबैसँग कुराकानी गरिसकेका छौँ होइन। मम्मीले तिमीलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो, झगडा पर्थ्यो कि पर्दैन थियो, माया कति गर्नुहुन्थ्यो भन्ने सन्दर्भमा टोल छिमेकी घरबेटीले सबै बताइसक्नु भएको छ होइन। तिमी चाहिँ किन सानो मम्मीसँग नबसेर को को चिन्दै नचिन्ने मान्छेसँग बस्या?
अब उहाँ विदेश जानुभएको थियो एक त होइन, अनि फेरि उहाँ विदेशबाट आएको त कुरा चाहिँ भएको थियो। अनि फेरि कसैले वास्ता नि गरेन, खोज्ने नि भएन, उहाँसँग कुरा पनि भएको थियो। हेर्नु एकचोटि कल आएको थियो, 6 बजी उहाँलाई कल आएको थियो भनेको थिएँ नि, त्यसमा कुरामा म तपाईँसँग आउँछु, तपाईँ मलाई पाल्नुहुन्छ भन्दा त्यो खाद्यलाई म किन पाल्ने, त्यो मेरो को हो भन्नुभयो। अनि त्यस्तो भनेपछि एउटा छोरा एउटा आमासँग कसरी बस्छ त्यस्तो भनेपछि भन्नु त भनेको छ।
अनि यसो यसो सुन न, पक्नु न एकछिन पक्नु न।
भन्नुभएको छ त्यो सिप निकालेर जाउँ बहिनी सुन्नलाई, हेर्नु जाउँ गल्ती नगर्नु
अनि यसो यसो भन्नलाई चाहिँ तिमीलाई बुवाले सिकाउनु भयो, त्यसपछि दिदीले सिकाउनु भयो भन्ने छ नि?
नाइ मलाई कसैले पनि सिकाएको छैन। हेर्नु म यत्रो ठुलो भयो, 9मा पढ्दैछु, 9मा पढ्ने मान्छेलाई कसैले सिकाएको पनि होइन, म जान्ने बुझ्ने भइसकेको मान्छे हो, मलाई कसैले सिकाएको पनि छैन, जे सत्य हो त्यही नै बोलिरहेको छु म।
अनि एउटा सोध्न पाउँछु यो बाबुलाई। बाबु एउटा कुरा है, अनि कसरी जाने सिकाएको पनि छैन, जाने छैन भन्नुभयो। उहाँले 6 वर्षदेखि पाल्दै आएको मम्मीलाई चाहिँ अब मम्मीको साथ पाइनँ, तपाईँ मेरो मम्मी हुनुहुन्न, तपाईँ नै मेरो मम्मी हुनुहुन्छ, तपाईँ मैले मम्मीको सहारा पाइनँ भने चाहिँ कसरी भन्न सक्नुभयो त बाबु? यो प्लिज बताइदिनुहोस् त।
उहाँ विदेशबाट आएर बोक्नु पऱ्यो 2 महिना।
उहाँले हेर्नुहोस् विदेशमा गएर मैले कन्ट्याक्ट गर्नु खोजेँ, एक कल आएन, एक
2 महिना भएको मम्मीलाई चाहिँ त्यही 2 महिना बाबु कसरी भन्न सक्नुभयो? यो बताइदिनुहोस् त बाबु, यो कुरा बताउनै पर्छ, बताउनै पर्छ यो कुरा।
यो त बताउने कुरा हो नि होइन, यो सबैले देखिरहेछ।
यति कुरा तपाईँले जान्नुभयो भने यति प्लिज तपाईँ बताउन सक्नुहुन्छ,
सानोदेखि
बाबु अनि सुन न बाबु, तिमी अहिले कोसँग बसिरहेका छौ, कहाँ?
बताउनुहोस् बाबु।
ए उहाँसँग बस्नु भएको छ योभन्दा अस्ति।
कान्छी आमा
उहाँ को हो तिम्रो?
मैले अहिले आमा भनेर उहाँलाई मैले
आमा
अनि आमै भनेर के
भनेको।
त्यही त सर, 2
गरेको
अनि आमै भन्छ
महिनामा कसरी आमा भएको त?
कसरी 2 महिनामा कसरी आमा भयो?
2 महिनामै आमालाई हेर्नु न भाइ,
तिमी कति वर्ष भयो?
हजुर
कति वर्ष भयो तिमी?
16 वर्ष भयो।
मलाई त 15 भने
नभनेको चाहिँ भनिदियो, यो कुरा बताउनै पर्छ बाबुलाई।
16 वर्ष
16 वर्ष भयो तिमी?
9मा पर्छ, 9मा।
मलाई नै थाहा छैन 15 हुन्छ, 15 भयो, 15 भयो।
हजुर हो नि, 15 वर्ष भएन, 2063 सानो सर, 15 पुरा हजुर।
ए 15 वर्ष भयो है। अनि 15 वर्षको मान्छेलाई थाहा हुन्छ नि त, 2 महिना एउटा घरमा बस्ने त्यहाँ आमा भन्ने, फेरि 2 महिना पछाडि हिँड्ने आमा भन्ने त भन्दैन नि त।
त्यो त थाहा छ मलाई नि।
त्यही त
हेर्नु अब 2 महिनामा तपाईँहरूले यो भन्नु खोजेको हो कि भरोसा कसरी गर्नुभयो, 2 महिना मात्रै हेर्नु यत्रो वर्ष तपाईँहरूले चिनेको आमालाई चाहिँ छोड्नुभयो, उहाँसँग चाहिँ कसरी जानुभयो भन्नु खोज्नु भएको होइन।
हो हो हो।
अब मैले यही भन्नु खोजेको कि हेर्नु उहाँले त्यस्तो कल आयो एक, त्यस्तो भनेपछि अब मैले जाने कुरा नि भएन एक।
त्यही त भर्खर तपाईसँगै भएपछि
अनि त्यसपछि अर्को भनेको बाबासँग नि उहाँको सम्बन्ध छैन, कुनै राम्रो सम्बन्ध छैन हेर्नु। अनि उहाँसँग राम्रो सम्बन्ध नि छैन भनेपछि अनि फेरि उहाँसँग नै मैले बसेँ।
तिम्रो बुवासँग कुरा हुन्छ हुँदैन हिजो आज?
अनि आमै हो, हुन्छ।
बाबासँग त भइहाल्छ,
अनि उसलाई चाहिँ आमै मानेर बस्या हो,
सधैँ हुन्छ, सधैँ
सधैँ हुन्छ,
आमै भनेर बसेँ।
हुन्छ।
डेली
म झार्नु हुन्छ।
थोरै आमै मानेर
आमै
अनि तिमीलाई के अरे साउनमा बुवा मलेसिया जानुभयो होइन, अनि उहाँसम्म चाहिँ कसले पुर्यायो?
आमा सानैमा भयो नि
उहाँसम्म त भेटेको हामीले
कसले भेट्या?
कसरी
मङ्सिरमा हो उहाँको,
पख्नु पख्नु पख्नु
मङ्सिरमा
पक्न छोरा बोल्दैछ
पख्नु।
हामीलाई त उहाँ हामी पहिला त्यहाँ सटरमा उता बस्थ्यो, उहाँबाट उहाँ सरेपछि उहाँले नै उहाँ कोठा खोजेर आउनुभएको थियो होइन। कोठा खोज्ने बेला उहाँ पनि त्यहाँ बस्नु भएको थियो, त्यति बेला भेटेको हो, सँगै थियो। जस्तै यो घर र यो घर भयो नि यता अगाडिको कोठा, त्यतिमा हाम्रो कोठा थियो, त्यति बेला त्यहीँ भेटेको हामीले।
ए त्यहीँ भेटेपछि बुवाले चाहिँ उहाँ मम्मीसँग गएर बस भनेर भन्नुभयो कि तिमी आफै जान्छु भनेर गयो?
मम्मीले ए बाबाले त त्यस्तो बस बस त्यस्तो कहिले कर गर्नु भएन, त्यस्तो कहिले पनि भन्नु भएन, म आफै बसेको हो।
मसँगै बोल्दो रहेछ नि त बाबा चाहिँ।
एउटा कुरा एकछिन बाबु, जस्तो साँच्चीकै है, तपाईँ अहिले यङ हुनुहुन्छ, भोलि पढेर ठुलो मान्छे पनि बन्नुपर्छ होइन, सत्य बोल्नुपर्छ है।
अनि मम्मी भनेर बसेको
आज मिडिया छ, किनभने हामी त न तपाईँको नै भोलि राम्रो होस् भनेर आएको है। किनभने भोलि एउटा आमाले हेला गर्ला, अर्को आमाले हेला गर्ला, बाउले हेला गर्ला, तपाईँको त बिचल्ली नहोस् भन्ने हाम्रो चाहना हो होइन। एकछिनको क्षणिक भन्दा पनि लामो समय सोच्नुपर्छ बाबु है। तपाईँ पढ्नु भएको छ 9सम्म, म बुझ्छु भन्नुभएको छ होइन, तपाईँले पनि त्यो फिल गर्ने हो होइन। अब त तपाईँ एक्लै पनि केही गरेर खाने बेला भइसकेको छ लगभग अब केही समयपछि होइन। भने जस्तो आमाले तपाईँलाई सानोदेखि नै हुर्काउँदाखेरि क्या, जुन आमा हुनुहुन्छ अहिले होइन, कतिको माया गर्नुहुन्थ्यो, हेला गर्नुहुन्थ्यो, के थियो? एक दिन त उहाँले झर्कियो भन्नुभयो, त्यो भन्नु पनि भयो होला है, हामी उहाँले भन्नु भएन भन्दैनौँ, भन्नु पनि भयो होला है। तर अगाडि पनि त्यस्तै गर्नुहुन्थ्यो तपाईँलाई, के गर्नुहुन्थ्यो?
पिट्ने रुँदा
हेर्नु पिट्ने त्यस्तो चाहिँ अब हेर्नु आमाले अब छोराहरूले गल्ती गरेपछि कसको आमाले पिट्दैन, गाली गर्ने चाहिँ सबैको हुन्छ नै, त्यस्तो माया गर्ने, त्यस्तो माया मैले नगर्ने भनेको छैन।
हजुर
उहाँले माया नै गर्नुहुन्थ्यो, समयमै खाना खाने, स्कुल पठाउने उहाँले गर्नुहुन्थ्यो।
हजुर
अब गल्ती गर्ने बेला उहाँले गल्ती गरेपछि कसको आमाले पिट्दैन र, जसले पनि पिट्ने त्यो त अब जसले पनि पिटिहाल्छ नि गल्ती
हजुर, एकदमै राम्रो बाबु हो हो।
तर गल्ती गरेपछि आफ्नै आमा बाउले पनि
गरेपछि।
जे होस् पहिला
पिट्छ।
तर ड्याम ड्याम
भन्दैछ।
अहिले चाहिँ
एकदमै राम्रो कुरा गर्नुभयो, तपाईँ सरल मान्छे लाग्यो हामीलाई है। तपाईँ किनभने भोलि एउटा भविष्य हो तपाईँ भनेको, केही गर्नुपर्छ होइन। यत्तिकै यस्तै सहेर बस्ने भन्दा तपाईँलाई पनि थाहा छ आफ्नो पीडा, एक्लोपनको पीडा होइन, तपाईँले पनि बुझ्नु भएको छ है। अनि के भन्नुहुन्छ त अहिलेको अवस्थामा? जस्तो तपाईँले भन्नुभयो आमाले साँच्चीकै गल्ती गर्यो भने चाहे आफ्नै आमा होस्, कान्छी आमा होस्, चाहे अन्य होस्, कुटिहाल्छन्, पिट्छन्, गाली पनि गर्छन् होइन। त्यो कस्तो हो भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। र अहिलेको अवस्थामा जस्तो यति लामो समय माया पनि गर्नुहुन्थ्यो, मैले खाना नखाएसम्म खानुहुन्थेन, नुहाइ धुवाइ गराउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो भन्ने कुरा गर्नु, तपाईँका कहिलेकाहीँ केही कुरामा चित्त दुखिया छ कि आज प्रश्न भन्नुहोस्। तपाईँ के साँच्चीकै आज यति लामो समयसम्म तपाईँलाई हुर्काउनु भयो, यति ठुलो बनाउनु भयो, एउटा गालीको भरमा आमालाई छोडेर जानुहुन्छ के भन्नुहुन्छ?
हुनु त हुँदैन होइन है, अब आमा त हो, सबैले गाली गर्ने पिट्ने त्यस्तो चित्त दुखाउने उहाँले केही नै गर्नु भएको छैन।
बाबुको इच्छाको कुरा हो, बाबुले के भन्छन् एउटा कुरा, त्यो तपाईँले हिजोका दिनमा गरेका गल्ती छन् भने गल्ती पनि तपाईँले मान्नुपर्छ। म एक्लै यो भन्ने कुरा हुँदैन, उहाँले पनि भनिरहनु भएको छ त, उहाँले पनि यदि छ भने तपाईँको सम्बन्ध हुन्छ भने किन यसलाई ठुलो गर्ने, मनाउनुहोस्, मिल्नुहोस्, बस्नुहोस्, गल्ती त स्वीकार्नु पर्यो नि त।
हो, म के भन्नु
एक त गल्ती पनि गर्ने, मन लाग्दै गरेर हुँदैन है यो कुरा। बाबुको कुनै न कुनै कुरामा चित्त पो दुखिया छ कि तपाईँले त्यो चाहिँ भन्नुभएको रहेछ है, 100% स्वीकार्नुहोस् फेरि।
होइन, त्यो त मैले भनेको हो।
भन्नुभयो, किन भन्नुभयो?
उसँग उसको फोन मैले यहाँ उसलाई फोन गर्दाखेरि बाबाले उठाए, अनि कसरी त्यहाँ पुगिस् त भन्दाखेरि
हो त्यो भन्नुहोस् न त, बाबु मैले तिमीलाई अर्को आमासँग उ गरेपछि मलाई रिस उठेर भने भन्नुहोस्, उसले पनि त बुझ्छ त, बुझ्ने यत्रो कुरा गर्दैछ, तर तपाईँले त्यो नगर्नु।
त्यतिखेर भन्यो हो, भेटेपछि मात्र भन्यो। हजुर, त्यतिखेर भन्यो हो। मैले अनि यहाँ उसको फोनमै फोन आउँदाखेरि होइन त, यहाँ सुन्नु, उसको नम्बरमा मैले फोन गर्दाखेरि बाबालाई बोल्न दिएँ कि हो। त्यसपछि चाहिँ मैले भनेको त किन गएछ त, कसरी गएछ, मलाई खोजेर आउनुपर्छ कि तँ कहाँ गएछ भनेर चाहिँ मैले खाते त खाते बच्चा जो पाए त्यसलाई मम्मी भन्दै बस्छस् भनेर मैले भनेको
ल के भन्यो भने खाते भने के भन्यो
हो ठिक छ, त्यो कराएको होला। अहिले है एकछिन है, अब जान्छौँ हामी।
भनेको।
बाबु एकदमै खुसी लागेको छ। तपाईँ हुन त अहिले पढ्ने मान्छे, तपाईँको एउटा सोच सपना होला, यस्तो झमेलामा पर्दा दुःख पनि लाग्ला, साथीभाइले हेर्लान् ए के भन्लान् भन्ने पनि होला तपाईँलाई है, होइन भन्नुहोस् त, छ नि मनमा त होइन? एज अ तपाईँ 9मा पढ्दै हुनुहुन्छ होइन, तर जस्तो मैले सोधेँ तपाईँलाई होइन, माया त हुन्छ नि है, सानोमा आमाले तपाईँलाई बोक्दै खाइ नखाइ के गर्नुभएको थियो त्यो हामीलाई थाहा छैन है, हेला पनि गर्नुभयो भएन, हामीलाई थाहा छैन त्यो कुरा त तपाईँलाई थाहा छ होइन भन्नुहोस् त।
अब
भने तपाईँलाई उहाँले चाहिँ सानैबाट कस्तो गर्नुहुन्थ्यो अलिकति भनिदिनुहोस् न प्लिज, एकदमै यहाँ यो तपाईँ आज सत्य बोलिदिनुहोस् है बाबु, के गर्नुहुन्थ्यो?
उहाँले सानैबाट मलाई यस्तो अरूले जस्तो हुन्छ नि सौतेनी आमा भनेर हेप्ने त्यस्तो कहिले पनि गर्नु भएन।
हजुर हजुर
माया गर्नुभयो अनि राम्रो गर्नुभएको थियो।
हजुर
त्यहाँदेखि उहाँले एकचोटि सायद उहाँको भाइहरूसँग मेरो सानो बच्चा हो झगडा भएको थियो, आमा बाउलाई छोडेर, आमा बाउ मतलब टाढो भयो नि त उहाँको, अन्त बस्ने बेला पनि उहाँले मलाई पालेरै बस्नु भएको हो।
हो
उहाँले नराम्रो त केही नै गरेको थिएन मलाई त, त्यति नै हो म त। उहाँले राम्रो गर्नुभएको थियो, सानोदेखि मलाई पाल्नु भएको थियो, त्यस्तो नराम्रो केही पनि गर्नु भएन,
जे होस् तपाईँलाई अन्य सुन्नुहुन्छ नि सौतेनी आमाले कुट्यो अरे, बच्चालाई खानु दिएन अरे, हेला गर्यो भन्ने, त्यस्तो चाहिँ तपाईँले महसुस गर्नु भएन, आमा जस्तै फिल भयो।
त्यस्तो चाहिँ गरेन, आमा जस्तै चाहिँ।
जे होस् तपाईँको चाहिँ जुन फोनमा अचानक विदेशबाट आएपछि फोन गर्नुभयो, फोन गरिसकेपछि तपाईँको फोनमा चाहिँ उहाँ झर्किएर बोल्नुभयो, त्यसमा चाहिँ तपाईँको चित्त दुख्यो, सिधा कुरा।
योभन्दा
त खाते बच्चा म पाल्दैन, ए तँलाई मैले किन हेर्नु पर्यो भन्ने खालको चाहिँ कुरा गर्दाखेरि चित्त दुख्यो।
होइन, फोन पनि योभन्दा पहिला होइन सर, योभन्दा 15-16 दिन 20 दिन अगाडि गरेको हो उसले फोन गरेको हो।
हजुर।
तर विदेशबाट आएर मेरो छोरा कहाँ छ, मेरो नन्द कहाँ छ भनेर उसले खोज्नुपर्ने हो नि त। खास खोजेर आएको भए त मसँग सायद ऊ हुँदैन थियो होला। ऊ किन गल्ती गरेर बस्यो त? बुढालाई
एउटा कुरा उहाँको चाहिँ कस्तो रहेछ भने गर्भमा बच्चा रहेछ हेर्नुहोस् है, त्यो कुराले गर्दाखेरि सायद केही होला।
गर्भमा बच्चा थियो अनि यहाँ थियो नि त, यहाँ सुन्नु सर, नन्द थियो नि त, नन्द थियो नि त।
होइन अहिले हामी आउँछौँ, अहिले एकैछिन आउँछौँ है, हामी बाबुसँगै छौँ, एकछिन बाबुसँगै कुरा गरिरहेको छौँ।
हजुर
अनि म पनि एउटा कुरा बोल्नु एकछिन है।
होइन एकैछिन म भन्छु, अहिले समय छोड्नु न, बाबुको लागि फ्री छोडिदिनुहोस् कि उहाँलाई है, कोही बिचमा नबोलिदिनुहोस् एकदमै। बाबु अब तपाईँको चाहना है, आज हेर्नुहोस् त बाबा उताबाट आमा यता रुनी, अब यो बिचल्ली उता फुपू होइन तपाईँको फुपू यस्तो हो।
मलाई खोज्न नि आएको एकपटक
अब आमाको बानी बेहोरा कहिलेकाहीँ फोन आउने, केटासँग मस्किने, घुम्ने त्यस्तो बानी थियो कि थिएन?
चुप लाग्नु नि तपाईँ।
तपाईँ त बुझ्ने भइसक्नुभयो, ठुलो हुनुभएको छ।
अब हेर्नु फोन आउने त्यस्तो चाहिँ उहाँसँग खै साथीहरू होला सायद, त्यसमा उहाँ बोल्नु चाहिँ हुन्थ्यो। अब मैले आफ्नै आँखाले देखेको चाहिँ छैन यस्तो कि अब केटाहरूसँग घुमेर हिँड्ने चाहिँ, तर खै भन्ने गर्थे, तर बोलेको सुनेअनुसार उहाँ एकचोटि चाहिँ भेट्न एकजना मान्छेलाई जानुभएको एयरपोर्टमा भन्ने कुरा सुनेको छ।
हजुर
नाम पनि राई राई भन्छ, नाम मलाई राम्रोसँग थाहा छैन। उहाँसँग चाहिँ भेट्न गयो भन्छ, तर यस्तो केटाहरू ल्याएर घुमाएर हिँडे, मेरो आफ्नै प्रत्यक्ष आँखाले चाहिँ देखाएको छैन, तर भेट्न गएको हो भनेर चाहिँ सुनेको मैले पनि।
सुनियो। हजुर, कसले भन्नुभयो त्यो?
नसुने।
जस्तो छेउछाउका छिमेकी
छेउछाउ यताउतै अब त्यो मलाई याद त छैन, तर मैले सुनेको चाहिँ हो,
सुनेको एकपटक चाहिँ, एकपटक सुन्नुभयो।
सुनेको नि हो। तर यो कुरा नि सत्य, उहाँसँग भेट्न गएको चाहिँ यो चाहिँ सत्य नै हो, फोटो पनि रहेछ।
हजुर।
त्यही भन्छु म चाहिँ, त्यही सत्य हो,
यही फोटो हो, तर त्यो यही
ए
फोटो भेटेको हो।
छ, उसले देखाउँछ।
एकैछिन, अहिले त्यो पनि हालौँला, अहिले देखाउँला हामी है। ए भनेपछि एकपटक चाहिँ तपाईँको कान्छी आमा एयरपोर्टमा कसै व्यक्तिलाई भेट्न गएको भन्ने सुन्नु पनि भयो र तपाईँलाई त्यो सत्य लाग्छ है। तपाईँको यति लामो समयसम्म सानैबाट हुर्किँदाखेरि केटामा अरू ल्याउने त्यस्तो नराम्रो केही चाहिँ त्यस्तो तपाईँले प्रत्यक्ष आँखाले चाहिँ देख्नु भएन है।
त्यस्तो केही पनि देखाएको छैन।
हजुर। अनि फोनमा चाहिँ जस्तो तपाईँको बाबा त बाबासँग कुरा गरेको त बुझिहालिन्छ, श्रीमान श्रीमती माया प्रेमका कुराहरू त गरिहाल्छन् होइन बाबु? बाबुले त बुझ्नुहुन्छ, यत्रो भइसक्नु भएको छ भने तपाईँको आमा र अन्य परपुरुष अन्य केटासँग त्यस्तै खालका जिस्किएका रमाइला कुरा गरेका कहिले त्यस्तो त सुन्नुभयो भएन के?
जिस्केका मतलब अलिकति
फोनमा हुन्छ नि, फोनमा बोले।
बोलेको सुने कि सुनेन भनेर,
हजुर हजुर।
सुने कि सुनेन, जिस्केको मतलब केटाहरूसँग, अरू केटाहरूसँग आफ्नो बाबाले छोडेर बोलेको
फोनमा जस्तो बाबासँग जस्तो रमाइला कुरा गर्नुहुन्थ्यो, कस्तो हुनुहुन्छ के छ माया प्रीतिका कुरा भएको त बुझिन्छ नि त होइन? त्यस्तो खालको कहिले सुन्नुभयो उहाँलाई अरूसँग बोलेको बाबा बाहेक?
सुनेको छु एकचोटि,
एकचोटि सुन्नुभयो है। ए ए ए
एक दुईचोटि सुनेको छु मैले। कमल भन्नेसँग उहाँसँग चाहिँ सुनेको छु, उहाँसँग चाहिँ सुनेको छु।
ए ए माया प्रीतिका कुरा गर्नुहुन्थ्यो उहाँले कमल भन्ने व्यक्तिसँग।
माया प्रीति त्यस्तै हो, त्यस्तै बुढाबुढी त्यस्तै कुरा के के भन्नुहुन्थ्यो,
हाई हेलो गर्थ्यो अरे, हाई हेलो गर्ने अरे, कस्तो
ए बुढाबुढी भने जस्तो त्यो।
त्यस्तै त्यही कुरा गर्नु चाहिँ हुन्थ्यो।
ए ए
उसको बुढाको बारेमा बुढीको बारेमा बोल्थ्यो अरे।
ए ए एकदमै एकदमै। अब के छ तपाईँको चाहना?
के के भन्नु
तपाईँको बाबा र आमा मिलेर बसे हुन्थ्यो, म चाहिँ आमासँग बस्छु भन्ने छ कि अहिले जसलाई आमा भनेर 2 महिनाको समयमा अवधिभित्रै आमा मान्नु भएको छ उहाँसँग बस्नुहुन्छ, के छ तपाईँको अन्तिम चाहना के हो?
तिमीलाई 2 महिने आमाको बढी माया लाग्छ कि 10 वर्ष आमाको बढी माया लाग्छ
झुटो हाल्नु सरले
भन त?
सत्य बोल्नु बाबु, भोलि माथि अदालतसम्म गएर
सत्य बोल्नु बाबु।
तिमीले आजको समयभन्दा पनि लामो समय सोच, तिमीलाई यी आमाले कस्तो गर्छिन्, उहाँले कस्तो गर्छ र भोलि भविष्य कस्तो जाला है, त्यो हेर, त्यो भन त।
बोल्नुपर्छ।
अन्तिममा के छ तिम्रो चाहना?
अब बाबा र उहाँको सम्बन्ध जुन दिन मिल्छ म उहाँसँग त्यही दिनै बस्छु भन्ने चाहिँ मेरो खुसी हो।
अन्तिम प्रश्न
अहिलेसम्म चाहिँ म उहाँसँग नै बस्छु, जब बाबा र मम्मी बोल्नुहुन्छ नि त्यो दिनै म उहाँसँग बस्छु भन्छु।
भनेपछि तपाईँको चाहना जबसम्म सम्बन्ध उहाँहरूको जोडिँदैन तबसम्म तपाईँ बस्न चाहनुहुन्न हो? प्रश्न हो।
तपाईँ बस्दिँदा बाबा मम्मीको सम्बन्ध राम्रो हुन्छ भने बस्ने किन बस्ने?
अब राम्रो हुन्छ भने त अब बस्छु नि,
तपाईँको चाहना आमा र बाबा मिलोस् भन्ने छ कि छैन?
ढोकै खोलेन हजुर, को हुनुहुन्छ?
मिलाउन मन छ कि छैन?
ढोकै खोलेन लक लागेर।
अब मिल्छ कि मिल्दैन अब त्यो त मैले भनेर हुँदैन। हेर्नु बाबाको चाहना हो, अब बाबा
होइन, तपाईँ पनि त एउटा 15 वर्षको छोरा हो होइन?
अब मलाई त लाग्छ खै अब मिल्ला जस्तो त लाग्दैन। हेर्नु कुरा हेरेर कारण के हो भने हेर्नु दुवैको गल्ती छ, अब दुवैको गल्ती छ भनेर नि अब गल्ती पनि छ, उहाँको पनि गल्ती छ, बाबाको पनि केही कुरा केही न केही गल्ती त हुन्छ नै मान्छेबाट।
हजुर, कारण के होला बाबु? दुईटैको गल्ती छ है। हो।
अनि त्यही भएर जुन दिन उहाँ दुईजना मिल्नुहुन्छ त्यो दिनै म उहाँसँग बस्छु, नत्र भए उहाँसँग नै बस्छु, त्यही हो।
दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, 10 वर्षसम्म पालन पोषण गरेका छोरा आज 16 वर्ष लागिसकेका छन्। 15-16 वर्षको हाराहारी पुगिसकेका यी किशोरको आफ्नै चाहना छ, यिनको अधिकारको कुरा पनि हो, म कहाँ बस्छु के गर्छु भन्ने कुरा। जबसम्म बाबा आमाको विवाद मिल्दैन म सरिता तामाङसँगै बस्छु भन्ने निष्कर्षमा पुगिसकेपछि आज जे हो त्यही नै तपाईँ समक्ष राखेका छौँ। धेरै कुराहरू सोध्यौँ, मलाई सौतेनी आमा जस्तो यमुना तामाङले कहिले गर्नु भएन भन्ने कुरा पनि स्पष्ट उनले भनिसकेका छन्। तर आज अचानक 2 महिना मात्रै नाता भएकी सरिता तामाङसँग बस्ने निदो किन गरे त? यहाँहरूले हेरिसक्नु भएको छ।
हामीले सम्पूर्ण विवरण यसै मार्फत राखेका छौँ र यी छोरालाई भोलि 2 महिने मायाले भोलि बिगार्छ कि उहाँको ज्यान तलमाथि हुन्छ कि भनेर विशेष कागजात तयारी गर्दैछौँ र यिनलाई यिनका पालन पोषण लगायतका कुराहरूदेखि लिएर जिम्मासम्म लिने निदो सरिता तामाङले गरिसकेपछि आज हामी वकिल साहब पनि आउनु भएको छ, यहाँ राजकुमार उप्रेतीज्यू, उहाँसँगको कुराकानी पनि राख्नेछौँ र यो कागजमा के लेखिएको छ भन्ने कुरा पनि स्पष्ट उहाँकै आवाजबाट यहाँहरूले प्रष्ट सुन्नुहुनेछ अर्को एपिसोडमा भन्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त, नमस्कार।